Everyone and welcome back to my channel. This is me, Dipsika Gurung. अनि आज हामी कहाँ जाँदैछौँ भने चाहिँ हाम्रो डेस्टिनेसन हो धम्पुस। हामी हाम्रो गहते समाजको तर्फदेखि भ्रमणमा गइराखेका छौँ। आजको मेन फोकस हो सुटिङ। हाम्रो यहाँ 2 महिना कि 1 महिना जति गरेर डान्स कोरियोग्राफर आउनुभएको थियो, कोरियोग्राफी सिकाइदिनु भयो, कति धेरै डान्स सिकाइदिनु भयो। यसको आज हाम्रो यहाँ भिडियो सुटिङ हुन्छ धम्पुसमा गएर। सो कस्तो हुने रहेछ सुटिङ, हामी सबैलाई कस्तो अनुभव हुन्छ आजको, त्यो सबै म यो भ्लगमा क्याप्चर गर्नेछु। सो स्टे विथ अस अनि होप यो भ्लगको भिडियो हजुरहरूलाई मनपर्छ होला। तपाईँले भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनु होला।
मामा आउनु न, आउनु ल, हाम्रो आउनु। हामी अगाडि एक फेरा यो ड्रेस लगाएको बाटो आउनु त, ड्रेस लगाएको बाटो आउनु त, यहाँ बसौँ।
होइन होइन, आमाहरूको एउटा खिचौँ छुट्टै, आमाहरूको छुट्टै।
पछाडि उभिने के, अब अगाडि बस्ने होइन।
ल रेडी है।
नमस्ते, गुड मर्निङ।
बजै
नमस्ते दिपा।
नमस्ते।
नमस्ते।
काका नमस्ते।
नमस्ते बाबु।
ल अब हामी हिँड्न लाग्यौँ, हाम्रो डेस्टिनेसन हो धम्पुस। ए यति धेरै हाम्रो मान्छेहरू। दुब्रिनु पर्यो, दुब्रिनु पर्यो। आमा हाम्रो मान्छेहरू त। ल म दुब्रेर अगाडि जान्छु। Let's capture.
नमस्ते। नमस्ते सानो। नमस्ते दिपा। आज हामी धम्पुसको टुर है।
हजुर, आज हाम्रो धम्पुसको टुर। ल ए हाम्रो माइजूहरू।
नमस्ते।
हजुर
नमस्ते।
कहाँ जानु लागेको बजे आज हामी? धम्पुस भ्रमण आज हाम्रो मामा।
हजुर ल।
नमस्ते। नमस्ते काका।
आज हामी लघु भ्रमण गहते गुरुङ समाज
धम्पुस जाँदै। हजुर बाई बाई बाजे। ल ल अब हामी धम्पुस जान लागेको हाम्रो बस। आज धम्पुसको यात्रा फर्स्ट टाइम। तपाईँ जानुभएको फुपू? ओ त्यहाँ हिमाल कस्तो राम्रो देखेछ। ल अब कुन बस? दुईवटा बस, दुईवटा बस भने होइन मम्मी? अर्को बसमा जानु।
ए
ऊ त्यहाँ अगाडि एउटा बस हाम्रो हो, अनि एउटा बस, हामी दुईवटा बस गर्नुभएको छ। मामा आउनु हुँदैछ।
आयो प्रीति आयो।
ओहो
बिहानै आएको म फेरि तयार भएर आएको। जान्न भनेको मान्छे फेरि तयार भएर।
पैसा चाहिँ फुपू आउमै रे
यस्तो गरौँ होइन। नमस्कार, शुभ बिहानी। आज मिति 2082 साल कार्तिकको 8 गतेको दिन हामी श्री मिजुरी डाँडा गहते गुरुङ समाजको यो भ्रमण कार्यक्रम राखिरहेछौँ र हामी हाम्रो यो पर्यटकीय क्षेत्र अन्नपूर्ण गाउँपालिका धम्पुसमा हामी जाँदैछौँ र यो धम्पुसमा गइराख्ने अवस्थामा हाम्रो यो भ्रमण चाहिँ एउटा रमणीय नृत्यमा चाहिँ जोडिनेछौँ र धेरै नृत्यहरू छ मिजुरी डाँडा गहते गुरुङ समाजको। त्यो नृत्यमध्ये हामी कतिवटा नृत्य प्रदर्शन गर्न सकिन्छ। हामी एउटा भ्रमणमा र नृत्य पनि प्रदर्शन गर्नेछौँ र हामी मिठो भोजनका साथ हामी फेरि बेलुका पोखरा नै फर्किनेछौँ। त्यसको लागि सम्पूर्ण भ्रमणमा खट्नुभएका संयोजकज्यू लखबहादुर गुरुङलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसपछि एक महिनामा नृत्यमा नृत्य निर्देशकको रूपमा हामीलाई सहयोग गर्नुहुने लक्ष्मण गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो गहते गुरुङ समाजलाई नृत्यमा सहयोग गर्नुभयो र त्यसपछि यो नृत्यलाई चाहिँ समाजको हरेक प्रोग्राममा चाहिँ हामीले नृत्य प्रदर्शन गर्न पाएका छौँ र आज हामी यसै क्रममा यो नृत्यलाई चाहिँ एउटा भ्रमणमा आउटिङमा गएर फेरि पनि रमणीय वातावरणमा हामी प्रदर्शन गर्न गइरहेका छौँ। यसको लागि सम्पूर्ण नृत्य सिक्नुहुने, सिकाउनुहुने र यसमा सहभागी हुने र सम्पूर्ण समाजका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आमा समूहलाई धन्यवाद दिन चाहन्छु, समाजलाई धन्यवाद दिन चाहन्छु। हामीले भर्खरै मात्र हाम्रो 8औं साधारण सभा, वार्षिक साधारण सभा र चौथौँ अधिवेशन सम्पन्न भइसकेको छ र यो समाजको अहिलेको अध्यक्ष, हालै मात्र निर्वाचित हुनुभएका समाजका अध्यक्ष श्री विष्णुभक्त गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु र यही फ्लोरबाट चाहिँ शुभकामना दिन चाहन्छु। हाम्रो नयाँ कमिटी गठन भएको छ र यो कार्य समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई फेरि पनि समाजलाई ऊर्जा एउटा सही मार्गदर्शनमा लानको लागि एउटा समाजले दिन खोजेको माया, सद्भाव र दुःख सुखमा साथ दिने हामी एउटा परिवारमा जम्मा छौँ र यो परिवार चाहिँ सदैव हरेक दुःख सुखमा साथ दिनेछौँ भन्दै आज हामी रमणीय क्षेत्र धम्पुसको लागि यात्रा सुरु भइरहेका छौँ। हामी गौडामुखमा अब गाडीमा जम्मा भएर सबै समाजका सदस्यहरू जम्मा भएका छौँ र सफल यात्राको शुभकामना पनि भन्न चाहन्छु। हामी सबैजना यत्रतत्र नछरिकन हामी सँगै एउटै ठाउँमा जानेछौँ र एकै ठाउँबाट फर्किनेछौँ र सबैजना चाहिँ यो यात्रामा सफल पारिदिनको लागि र यो भ्रमणलाई सफल पारिदिनको लागि हाम्रो नृत्य निर्देशक पनि हामी सँगसँगै हुनुहुन्छ। त्यसैले सबैजनाले एउटा अनुशासनको पालन गरेर आफ्नो क्षेत्रबाट सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।
तपाईँ आइपुग्नुभयो है। यति हो।
खाना भनेर रोकेको छ। ओ my God, यस्तो राम्रो देखेको। ए मैले माछा पुछिरहेको पुच्छर देखेँ। I don't know. यस्तो देखिन्न नि त्यहाँ पोखराबाट। ओ पुच्छर देख्यो नि।
डबल यहाँ नानी हो र त्यो चिया टिपेको डबल
माथि होटलमा ठिकै छ नानी, ठिकै छ।
कता पुगेछ त?
चिया चिया पिउन चिया।
पहिला
चम्चा चाहिँ चम्चा खै
सायद भन नि त्यसले।
बन्द भयो।
तपाईँहरूले पनि यसरी गार्बेज प्लास्टिक आफूसँग लिएर हिँड्नुहोस्। खाजासाजा खाएपछि त्यसैमा हालेर अनि फेरि फर्काएर लिएर आउनुहोस्। अहिले हामी आलडाँडा पार्कमा छौँ। यो अहिले बनिराखेको अवस्थामा छ, बन्दैछ। यो कुलदेवीको मन्दिर हो सायद, कुल मन्दिर लेखेको छ। अहिले आउँदै राम्रो लागिरहेको छ भनेपछि पछि एकदम राम्रो बन्छ जस्तो आशा छ मलाई।
फेरि उता भैरवा छ नि।
अहिले हामी उभिएको ठाउँलाई धम्पुस पोखरी भन्ने रहेछ। अब हामी सुटिङतिर लाग्नेछौँ।
हुन लाग्छ। सिटिङ अरेन्जमेन्टहरू मिलाउनु हुँदैछ हाम्रो डान्स कोरियोग्राफर दाईले। सुटिङ अब दामी हुने हुन्छ जस्तो खालको लागिरहेको छ। अरेन्जमेन्टहरू एकदम राम्रो गर्नुभएको छ दाई। हो सुटिङ गर्नलाई ल ल ल ल एउटै ट्युनलाई कति चोटि रिटेक गर्नुपर्ने रहेछ। यहाँ रेडी भइसक्नुभयो डान्सरहरू, हाम्रो माइजू, फाने, कामना, फुपू, हाम्रो फुपू बजिरहेको छ। ल अब यहाँ सेट रेडी भइसक्यो। अब डान्स पर्फर्मरहरू अब आउनुहुन्छ। ल
ल ल भयो। खाना चाहिँ हामी 12 बज्यो, कति बजी खान्छ हौ? 2 बजीभन्दा अगाडि खाना हुँदैन है। तर बाहेक त हाम्रो सुटिङको टोली बाहेक अरूले त खानु भयो नि भयो, अरूले चाहिँ त्योभन्दा अगाडि खानु पाएन।
अरूले त खान पाउने भयो, दबाई खानेहरू
अब दबाई खानु पर्ने छ भने खाइहाल्नु है, भरे फेरि छिटो पखेर जानु पर्ने चाहिँ हुन्छ।
दबाई खानेहरू चाहिँ खाइनुहुन्छ।
ल ल भन्दा है, अब बाबाहरू चाहिँ मजाले तपाईँहरूको फ्री है।
2 बजे भनेछ कल्ला, तर पहिले पाक्यो भने त्यो बुढीहरूले खान सक्छ।
माइकमै बोल्दिनु।
अनि यता सुन्नु, कसैले पनि ड्रेस चेन्ज नगर्नु है। जस्तै बाबाहरू पनि हुनुहुन्छ नि, खाना खाने ठाउँसम्म पुग्दा 2 बजेभन्दा अगाडिसम्म ड्रेस चेन्ज नगर्ने। त्यहाँ राम्रो लोकेसन छ भने बाबाहरूको पनि त्यहाँ खिच्नु पऱ्यो क्या। औ ल, अब यहाँ हेलिप्याड छ माथि होइन, त्यहाँ त्यो चौरमा जान्छौँ हामी एकचोटि, त्यसपछि हामी माथि त्यो आला पोखरीभन्दा माथि जाने है त। खानै त्यता हो।
अब छान्न लाग्नुपर्छ। अब सुटिङ गर्ने, सुटिङ गर्दाखेरि 8वटा डान्सर डान्स सिकेर आउनुभएको डान्सरहरू
मान्छे हुनुपर्छ।
सक्ने पार्टी हिँड्छ, नसक्ने पार्टी
हुनुहुन्छ। अनि यहाँ अब अझै अलिअलि आमा अलिअलि बाबाहरू छान्नु हुँदैछ। अब आज दिनभरि अब सुटिङ गर्ने। ओहो
नत्र म हामीसँग हिँडौँ न त ल।
अब आमा
2 3 go 1 2 3 4 1 2 3 4। अनि त्यसपछि के हो भने
हाम्रो गाउँतिर त सबै बोल्छ। ए
मामा क्वेसन आन्सर गर्नुहुँदै थियो।
एउटा यहाँ बस्छौँ, एउटा यहाँ
उयो बहिनीलाई दिन्छ नि, बहिनी
सानो गजब राम्रो आउँछ।
उहाँ भिनाजु, उहाँ चाहिँ अमेरिका बोस्टनमा, अर्को बहिनी चाहिँ फिनिक्समा, युएसबाट आएछ।
हामीले चाहिँ पाएँ के मौका।
हामी झन् युएसवालाले हेर्नुपर्ने, हामी आयो,
तपाईँहरू चाहिँ घुमेको भएर मौका पायो।
हिजो आएको थियो के, अनि आज फेरि किन भनेर आउनु भएन। हामी हिजो पनि आएको थियो यहाँ। अनि उसलाई त यो लुगा लगाएर फोटो खिच्ने भनेर सोच्दै थियो काठमाडौँबाट बेला। हिजो यहाँ सोद्धाखेरि यस्तो लुगा एभाइलेबल छैन
घान्द्रुकमा पाइन्छ,
घान्द्रुकमा जाने छैन। अनि तपाईँहरूको पाइहाल्यो नि अहिले डोको र त्यति
आधा आधा विस पुरा भएको छ।
Thank you.
ल ल
बेले लिमे प्रोके नोलो चला नारे पा कोइ पा चुइमौ दम्पुस नासर मै मलाई थोबि बिर दम्पुस ते मै मै युके यामे
तनि चमेलाई
उता गइहाल्छ है नानी।
नारे पादेर कोही पा
दम्पुस नासरमा माइती मेलाई।
सबले हात माथि, हात माथि है, हात माथि। अलि मजाले हल्लाइदिनु है। ल ल ल।
अरिपा कति सुहाएको तिमीलाई टोपी र डोको? यता हेरिदिन्छु एकचोटि, हेर्नु न एकचोटि यता। हेलो। खो चाहिँ खो।
कता फोटो खिच्ने जानेन? हुन यादी
तर कुची गरेर धुबो बेला फोटो खिचिदियो बाबु नानी।
खै देखा बाबु
नानी।
ए हो ल भयो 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 बाबु, ल भयो बाबु।
यता नि खिच्नु।
आमामा फुपू धेरै टिपिसके रहेछ।
यहाँ अलि मैले भेटाएको जस्तो
भयो बाबु, भयो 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 भयो। ठिक छ ल। के हो हाम्रो यहाँ लाउरे साहबको बारीमा त कुटी करेला पुरै फलेको रहेछ। ल हामीलाई लैजाऊ भन्दैछ, धन्यवाद छ हजुरलाई।
त्यो रातिपिङको छेउछेउको बाटो भएर अलि माथि आउनुभएको। हजुर बाटैमा छ,
बाटैमा, काँचो बाटोमा, गाडीको बाटैमा,
बाटैमा उभिराख्नु भएको छ, काँचो बाटोमै। हजुर हजुर आउनुहोस्, तपाईँले चिन्नुहुन्छ होला।
भनिदिनु यिनीहरूलाई।
He's coming. Yeah, you need to stay over here. Don't go anywhere.
आरामले खानु, सुकेर पकाएर पनि खाने।
हिसाब मिलाउनु हुँदैछ हाम्रो बाजे अनि पुसाहरूले। यो हाम्रो हल थियो। आज हामीले खाना खाएको हल यही हो। ल म तपाईँलाई बाहिर देखाउँछु बाहिर कस्तो छ। बाहिर सुटिङ हुँदैछ, सुटिङ हुँदैछ यहाँ बाहिर, प्र्याक्टिस हुँदैछ। ल के के हो यहाँ?
अनि सुन्नु त तपाईँहरूले ताली बजाउने है।
गीता दिदीको कपाल मिलाउनु न। गीता दिदी।
रिता दिदीको कपाल मिलाउनु त भर्खरै भुतालिदिएको जस्तो देखेको।
माइक पाएर पुरा इस्तेमाल, पुरा युज गरिराख्नु भएको छ माइकको हाम्रो प्रीति दिदीले।
दाइ दाइ हजुरहरू गएर चाहिँ मामा उ त्यो ब्याग हटाइदिनु पऱ्यो कि उ त्यो के अरे डोको। यता दुईजना आमा आमा तपाईँहरू आउनु न।
हजुर।
1, 2, 3.
अडियन्सेसहरूको भिड
महिनासम्म हामीलाई नृत्य प्रशिक्षक गर्नुभएर हामीलाई यो ठाउँसम्म चिनाउने बाटो खुलाइदिनु भएको छ। हाम्रो नृत्य प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद। मायाको चिनो दिएर सम्मान गरिदिनु हुन हाम्रो समाजका अध्यक्ष श्री विष्णु भक्त गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले दिनुभएको योगदान हामीप्रति एकदमै धेरै आभार छौँ। उहाँप्रति ताली बजाएर सम्पूर्ण सदस्यज्यूहरूले ताली बजाइदिनु होला। उहाँ हाम्रै गाविसकै हुनुहुन्छ, हाम्रै वडाकै हुनुहुन्छ। मुङ्ग्री गाउँको भएको आमा अध्यक्षबाट यो लप्सन गुरुङलाई मायाको चिनो नै भनौँ, आमाको तर्फबाट, आमाहरूको तर्फबाट, नाच पार्टीको तर्फबाट, त्यसै गरी सम्पूर्णलाई यहाँहरूलाई धन्यवाद। सबैको लागि खुसीको कुरा हो, गौरवको कुरा हो, मिजुरी डाँडा गहते गुरुङ समाजको लागि सौभाग्य पनि हो। त्यसैले हामी एकमुष्ट रूपमा उहाँलाई धेरै धेरै लप्सन गुरुङको लागि सबैजनाले ताली बजाएर, त्यसै गरी हामीलाई यहाँ एउटा व्यवस्थापकको रूपमा हामीलाई यहाँसम्म ल्याएर हामी लोकल कुखुराको मासुको झोल मिठो स्वादको लागि र हरेक ठाउँहरूमा हामीलाई घुमाएर यो गाउँलाई परिचित बनाइदिनु भएको यसै गाउँका सदस्य, यसै गाउँको जन्मस्थान हुनुभएका हाम्रा हलदार हरि गुरुङलाई पनि, हरिबहादुर गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहकर्मी मित्रहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो मिठो खाना खुलाएर हामीलाई स्वागत गर्नुभयो। होटल पिनाकल परिवारलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो चालकद्वय पूर्ण गुरुङ र बमबहादुर छेत्री, उहाँहरू दुईजनालाई पनि हामीलाई यहाँसम्म सजिलो यात्राको लागि गाह्रो नमानिकन जतिखेर भने पनि उहाँहरूले सजिलो यात्राको लागि सफल पारिदिनु भएकोमा हाम्रो चालकज्यूहरूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। खाता लगाइदिनु हुन अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। फेरि पनि हामी जहाँ गए पनि हाम्रो यात्रा सफल रहोस्, यहाँहरूको सहकार्यमै हामी रहनेछौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी यो एक महिनासम्मको हामीलाई नृत्य प्रशिक्षण गरेर एउटा पारिवारिक वातावरणमा हामीले नृत्य प्रशिक्षण गर्न पायौँ। यो अवस्थालाई हामी समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै प्रशिक्षकज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। एकदमै राम्रो कार्यक्रम सञ्चालिका हाम्रो आमालाई र विशेष गरी हाम्रो गहते मिजुरी गहते समाजका अध्यक्ष आदरणीय बुबा र सँगसँगै हाम्रो सबै गाउँले बाबा आमाहरू र मेरो प्यारो प्यारो विद्यार्थी आमाहरू दाईहरू है, अब तपाईँहरूलाई एउटा चाहिँ मौका जुर्यो, यो मेरो लागि एकदमै ठुलो सौभाग्य हो। र एउटा त आफ्नै गाउँमा हुन्छ नि यसरी आएर एउटा चाहिँ तपाईँहरूलाई एउटा प्रशिक्षण दिने मौका पायो। हजारौँ लाखौँ विद्यार्थीहरू जन्माएको छु। मैले कमाएको मेरो सम्पत्ति भनेको नै तपाईँहरू जस्तै विद्यार्थीहरू हो। त्यस कारणले गर्दा आज यो सौभाग्य जुरेको छ। र त्यसमाथि फेरि 20 वर्ष पछाडि क्यानाडाबाट मेरो दिदी र भेना अनि त्यस्तै गरी भान्जा र भान्जी पनि नेपाल आउनु भएको थियो। र खास गरी हाम्रो यो योजना चाहिँ होइन, अब डान्स सिक्दाखेरि नि यति रमाइलो कस्तो खतरा खतरा प्लानिङ गरेको थियो हामीले। अनि त्यसपछि एक दिन ड्राई पिकनिक जाने, म्युजिक भिडियो जस्तै एउटा भिडियो कभर भिडियो सुटिङ नै गर्ने भनेर टाइम सार्दा सार्दा आज चाहिँ मौका जुर्यो। र सौभाग्यवश फेरि दिदी र भेनालाई पनि मैले यहीँ धम्पुसमा एउटा घुमाउने अवसर पाएँ। अब हामी फेरि नेपालको विभिन्न अब यता गोर्खा, मुस्ताङ, सिक्लेस, उता इटारी, दमक, इलामतिर पनि हामीले घुमघाम गर्ने कार्यक्रम छ। अनि आज फेरि तपाईँहरूले जुन एउटा सम्मान दिनुभएको छ, यो त मैले कहिले पनि बिर्सिन सक्दिनँ। गहते समाज आफ्नै गाउँको समाजमा आएर डान्स सिकाइराख्दाखेरि यस्तो अपनत्व फिल भयो होइन। अनि अब स्पेसली मलाई चाहिँ सुरुवातको समयमा हाम्रो मिना दिदी अनि लाख दाईले चाहिँ लो एउटा चाहिँ गर्नु पर्यो भन्ने एउटा अवसर दिनुभएको थियो। त्यही क्रममा सबैजनासँग भेटघाट हुन पायो। मैले आजभन्दा 7-8 वर्ष पहिला मादी डान्स आइडल भन्ने एउटा कार्यक्रम पनि चाहिँ सञ्चालन गरिरहँदाखेरि मादी गाउँपालिकाको 96वटा गाउँमा म चाहिँ पुरा चाहिँ यसरी कार्यक्रम गर्दै हिँडिरहेको थियो। फेरि पनि आज त्यतिखेर पनि हाम्रो गते समाजबाट, गते गाउँबाट एकदमै ठुलो मलाई चाहिँ साथ सपोर्ट भएको थियो। अनि त्यसो भएको हुँदाखेरि आज फेरि यो मौका जुर्यो होइन। जानलाई त हतार अवश्य पनि भइरहेको छ। अनि बिचरा कतिचोटि गाली गरेँ होइन, कतिचोटि चाहिँ मैले चाहिँ बिचरा आमाहरू जस्तो दिदीहरू जस्तो होइन गाली नगरौँ भने पनि छिटो चिताउनु छ, राम्रो बनाउनु नै छ, हतार्ने छ होइन। तर पनि फेरि कहीँ कतै गल्तीहरू भएको छ भने क्षमा याचना गर्दै तपाईँहरू सबैजनालाई मेरो धेरै धेरै माया। र फेरि पनि अस्ति साधारण सभाको बेलामा मेरो पनि जिफानको म फेरि त्यहाँको केन्द्रीय महासचिव भएको कारणले गर्दा मैले नै कार्यक्रम चलाउनु पर्ने कमोदीमा म चाहिँ आउन सकिनँ, त्यसको लागि पनि क्षमा याचना गर्दै र आज जुन एउटा अवसर प्राप्त भएको छ त मेरो लागि त्यो एकदमै ठुलो सम्पत्ति हो होइन, त्यो एकदमै ठुलो कमाइ हो भन्दै हजुरहरू सबैजनालाई एकदम सेवा ढोक नमन भन्दै धेरै धेरै माया। फेरि भोलिको दिनहरूमा यस्तो कार्यक्रम पर्दाखेरि एक कल गर्नुहोला होइन, म चाहिँ कुनै पनि समय मिलाएर तपाईँहरूलाई फेरि एउटा यस्तै खालको। र अर्कै अस्ति साधारण सभामा चाहिँ एकदमै राम्रो नाच्नु भएको रहेछ, मलाई पुरा भिडियोहरू देखाइरहेको थियो, 3-4वटा लाइभ त मैले हेरिरहेको थिएँ होइन। त्यो एकदमै ठुलो मैले चाहिँ एकदम एप्रिसिएट गर्छु तपाईँहरूलाई, एकदमै राम्रो नाच्नु भएको थियो, कस्तो मिलाउनु भएको थियो होइन। डायलग डेलिभरी पनि त्यस्तै, स्टोरी ड्रामा पनि त्यस्तै, डान्स पनि एकदमै राम्रो मिलाउनु भएको थियो होइन। सबै दाईहरू, आमाहरू, दिदीहरू, सबै बहिनीहरू, सबै चेलीबेटी, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो मायाको चिनोको लागि तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गहती समाज। Thank you.
विद्यार्थीहरू है, विद्यार्थीहरू सबैजना आउनु। धन्यवाद। हाम्रो पिनाकल होटलका सरलाई पनि सबैजनाले सम्मान गरिदिनु होला। हाम्रो गहती समाजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि दिनहरूमा हामी जोडिनेछौँ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको यस कार्यक्रमलाई एउटा नृत्य सिक्ने बेलादेखि अहिलेसम्मलाई नेतृत्व गर्नुहुने हाम्रो समाजका सचिव लखबहादुर गुरुङलाई पनि सबैजनाले thanks भन्न चाहन्छु है। लखबहादुर गुरुङले धेरै दुःख गर्नुभएको छ। उहाँले हरेकलाई फोन गरेर हरेकसँग समन्वय गरेर यो कार्यक्रम सम्पन्न गर्नुभएको छ। त्यसमा साथसाथै उपाध्यक्ष युवराज गुरुङ, त्यसै गरी विमल कुमार दाई, त्यसै गरी सम्पूर्ण समाजका सदस्यहरूले पनि सहयोग गर्नुभएको छ। त्यसको लागि धन्यवाद भन्दै अब भने यो कार्यक्रमलाई समापन गरिदिनु हुनलाई सम्पूर्ण आज पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, त्यसै गरी हाम्रो प्रशिक्षक नृत्य प्रशिक्षकज्यू, त्यसै गरी सम्पूर्ण सम्पूर्ण समाजका सदस्यज्यूहरूलाई धन्यवाद भन्दै र आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको हामी महसुस गर्नेछौँ। अब हामी युट्युबमा देख्न सक्नेछौँ हाम्रो प्रस्तुति, हाम्रो गहती समाजको प्रस्तुति। त्यसै यो कार्यक्रम चाहिँ हाम्रो लप्सन गुरुङको युट्युब च्यानल अनि त्यसपछि फेसबुक अनि टिकटकमा चाहिँ आउँदैछ। एकचोटि सबैजना ताली बजाइदिनु होला है, भोलि नै हामी हेर्न पाउनेछौँ भन्दै आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु।